मन क्या कति धेरै भ्युज गएर हुन्छ क्या, मलाई दिक्क लाग्छ त्यो कुराहरू नि, होइन?
भाइरलप्रति तपाईँको
टाइटलमा तपाईँले नराम्रो तरिकाले लेखिदिनुहोस् अथवा नराम्रो अलि अश्लील तस्बिर राखिदिनुहोस्, झ्यापकी झ्याप गयो क्या, अथवा कुनै फन्डा कुनै त्यस्तो गरिदिनुहोस्, झ्यापकी झ्याप गयो। सोझो तरिकाले हुँदै नहुने छ। तर अघि पनि मैले के अरे सिधा औँलाले घिउ आउँदैन, टेढो पार्नुपर्छ भने जस्तै हो कि क्या हो यो, होइन? र अघि हजुरले भने जस्तै त्यो चाहिँ कुनै एउटा समय हुन्छ, समय समयको कुरा पनि हो यो। अब यी सबै कुरा आइराख्दाखेरि चाहिँ सच्चापन, असलपन, यी सबै कुराको मूल्याङ्कन हुन्छ क्या है। त्यस कारणले नेगेटिभिटी हुनु पनि राम्रै हो, पोजिटिभिटी कुराको चाहिँ नि तपाईँको मूल्य मान्यता हुन्छ नि त। त्यही कारणले गर्दाखेरि यस्ता दिनहरू आउनु पनि ठिकै जस्तो लाग्छ। सदाबहार पोजिटिभ राम्रो मात्रै होइन, सुलभबहार हुने राम्रो हुँदैन नि त।
मैले अहिले बुझ्न खोजेको के हो भनेदेखि दिदी होइन, यो भाइरल जुन ट्रेन्ड चलिराख्दाखेरि यो ट्रेन्डले चाहिँ नेपाली गीत सङ्गीतलाई अगाडि बढाइरहेको छ कि असर पुर्याइरहेको छ, यो बुझ्न खोजेको।
कस्तो राम्रो हो, तपाईँलाई कस्तो चिन्ता लाग्दो रहेछ, सही भन्नुभयो। असर त अभियसली असर नै पार्छ, किनभने इन्टरनेसनल लेभलमा जानुपर्ने कुरामा हामी यहीँभित्रै पौडी मारेर चाहिँ अझ धस्रेर जान्छौँ क्या फेरि, होइन? इन्टरनेसनल्ली मान्छेले कति फड्को मारेपछि कति देशका सर्जकहरू अथवा भनौँ हरेक चिजबाट हरेक विधाबाट संसारका कैयन ठाउँहरूमा कति फड्को मारिसकेको छ, कति उच्च लेभलमा पुगिसकेको छ। हामी चाहिँ झन् झन् तल जाने कि अब माथि जाने, त्यो हाम्रै हातमा छ। यी कुराले चाहिँ असल सृजनाहरूलाई मार्दै जान्छ कि त्यो देखाउनुहुन्छ। अब मैले हिजो भर्खर भने 4वटा गीत रिलिज भयो मेरो, अस्ति अस्ति धेरै गीत रिलिज भइसकेका छन्, गीतै नआए जस्तो हेर्नु न, कस्तो पीडा हुँदैन? पीडा भए नि एउटा गीतको चाहिँ नि विमोचन छ, अर्को गीत गाइदिनु है। पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, अमृत भन चाहे आवेश पिउने चाह तिमीसँगै। गीतमा मेलोडी चाहिँ हुनैपर्छ। हामीले अरू मित्र राष्ट्रहरूको पनि हामीले देख्छौँ, मेलोडी विथ मेलोडी आएका सङ्गीतहरू चाहिँ सदाबहार बाँच्छन् क्या। अब आज हिट नहोला तर टिकटक, अहिले त टिकटकको जमानामा पछि कहिले कहिलेको गीतहरू पनि आइदिन्छ फेरि, त्यो पनि एउटा सहुलियत, एउटा खुसीको कुरा छ। ठिकै छ, दुइटै फाइदा बेफाइदा हुन्छ। मेरो प्राण हो तिमी, मेरो भागमा परेको मान्छे हो तिमी।
मलाई मन परेको
कस्तो मिठो लेख्नु भएको आ।
मान्छे हौ तिमी,
मेरो भागमा परेको मान्छे हो तिमी,
मलाई मन परेको मान्छे हौ तिमी।
मान्छे हो तिमी।
जस्तो दिदी अब नेपाली गीत सङ्गीतलाई चाहिँ बचाइराख्नको लागि होइन, तपाईँले अब यो भाइरल सम्बन्धी एउटा आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ, त्यो ठिक छैन भन्ने अब नेपाली गीत सङ्गीतलाई चाहिँ अमर राख्नको लागि चाहिँ के गर्नु पर्ला, कसरी जानु पर्ला दिदी?
हजुर, अहिले पनि नथाकिकन सर्जकहरूले राम्रो राम्रो सृजनाहरूलाई साथ दिइरहनु भएको छ, अझै अगाडि बढिरहनु, एकदम निरुत्साहित नभइकन अगाडि बढिरहनु भएको छ। यिनै गीतहरूले फेरि पनि यो इन्डस्ट्रीलाई फेरि थाम्छ, जग बलियो हुँदै जान्छ। त्यसमा चाहिँ मलाई विश्वास छ। र अब नबिर्सी तिमीलाई गजल हेर्नु त, गजलको विधामा कोसे ढुङ्गा साबित रह्यो होइन? ए यो गजल, अरे बाबा
पानीको फोका जस्तै भन्ने।
यो।